हुन्छ। यसमा हामीले नम्बर 1, एक नम्बरको बल यहाँ मैले राखेँ। यो 2 नम्बरको बल भयो, यो 3, 4, 5, 6, 6 र 9 मा कन्फ्युजन हुने भएको हुनाले हामीले SIX पनि लेखेका छौँ 6 को तल। 7, 8, 9। हामीसँग यहाँ 9वटा बल छन्। अब हामीले गोला प्रथाद्वारा बाँडफाँड गर्नको लागि एउटा बल तान्नुपर्ने हुन्छ। बल तान्नको लागि मैले एकजना लगानीकर्तालाई बोलाएँ, उहाँको नाम रुपेश मानन्धर। एउटा बल तान्नु होला है। यो नम्बरबाट चाहिँ हाम्रो कसले चाहिँ सेयर पाउनुहुन्छ? कति हो?
4।
Lucky number 4। र यो 10,93,740 किता चाहिँ अलटमेन्ट हुन्छ। यसले 1,09,374 जनाको लागि हाम्रो किता भनेको 10,93,749 जना अलटमेन्ट गर्नुपर्ने थियो। 10 किताको दरले बाँडफाँड गर्दाखेरि 1,09,374 जनालाई 10 किताको दरले बाँडफाँड गर्दाखेरि 10,93,740 किता बाँडफाँड गर्नुपर्छ। त्यसपछि बाँकी 9 किता रहन्छ। 9 किताको लागि जसले चाहिँ यो अहिलेको तानेको बल अनुसार जो अलटमेन्टमा पर्नु भएको छ, जसले 10 किता सेयर पाउनु भएको छ, उहाँहरूलाई चाहिँ 20 कितादेखि 6000 कितासम्म एउटै समूहमा पारेर 20 कितादेखि 6000 कितासम्म अप्लाई गर्ने जुन आवेदक हुनुहुन्छ उहाँहरूलाई प्लस पुनः एक एक किताको दरले चाहिँ उहाँहरूलाई फेरि अलटमेन्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि अर्को बल फेरि तान्नुपर्ने हुन्छ। अर्को बल तान्नको लागि मैले लक्ष्मण श्रेष्ठजीले अर्को बल तान्दै हुनुहुन्छ। Lucky number 7, Lucky number 7, lucky plus 1 किता पाउनको लागि लक्की नम्बर 7।
7।
10 किता प्लस 1।
7 नम्बरबाट 7 नम्बरमा जो अहिले अलटमेन्ट पर्नु भएको छ उहाँ मध्येबाट 7 नम्बरमा पर्ने मान्छेले चाहिँ 1 नम्बर 1 किता प्लस पाउनुभयो। त्यसै गरी हाम्रो प्रोग्रामर सरहरूले त्यसलाई फर्मुला अनुसार राखेर जानुहुन्छ। कसले 10 एक किता पाउनुहुन्छ, लक्की 9 जना मध्ये 11 किता पाउनुहुन्छ। यसरी यो अलटमेन्ट कार्यक्रम चाहिँ हाम्रो पिसिएस।